सेन्सेलाई के भन्नु पर्यो?
सेन्सेलाई के भन्नु पर्दैन, भोलि 6 बजेभित्र हुन्छ।
बिहान?
अँ।
बिहान निकालिदिने?
6 बजे त फेरि मेरो गएको चाहिँ।
गर्मी हुनाले अनि त्यही भएर मैले सनस्क्रिन पनि लगाएर आएको छु होइन, कस्तो देखिरहेको छु sunscreen. Hello guys, welcome back to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म चाहिँ पुसु, हजुरहरूलाई थाहै छ। अनि हजुरहरूलाई मेरो भ्लगहरू कस्तो लागिरहेछ? Thank you for watching my vlog है, ए वान्स अगेन। अनि आज चाहिँ गएको लाग्यो होइन, आज मन्डे भयो, सन्डे नेपालमा लाग्छ होइन, यहाँ चाहिँ मन्डेदेखि लाग्छ। अनि 3 दिन छुट्टी थियो, एक दिन त काम, एक दिन अनि 2 दिन काम र गएको दुइटै छुट्टी थियो। त्यो दिन गएको थाहै भएन होइन। अब आज अहिले फेरि हतार हतारमा सुत्या सुत्या भयो, बिहान खाना बनाएर सुतेको थिएँ, फेरि एकछिन सुतेँ, अहिले फेरि ढिला उठेँ, सबै केटाहरू गइसक्यो। अहिले फेरि बोलाउन आएको थियो देवराज, ऊ पनि गइसक्यो। अनि मलाई खाना पस्किएर राखेको थियो भाइले, रुममेट भाइले, खानै भ्याएन जस्तो, नभ्याउला जस्तो भयो होइन। अब हल्का एक गाँस भयो भने खाएर जान्छु। म चाहिँ अब रेडी भएर निस्किसकेँ होइन, हल्का थोरै खाना खाएर निस्किसकेँ। अनि अब चाहिँ गएको जानुपर्ने हुन्छ। मेरो साइकल यहाँ छ होइन, लास्ट गर्मी रहेछ। गर्मी हुनाले अनि त्यही भएर मैले सनस्क्रिन पनि लगाएर आएको छु होइन, कस्तो देखिरहेको छु सनस्क्रिनमा। अब ढिला पनि भइसक्यो, मैले छिटो छिटो जानुपर्ने हुन्छ। 7 मिनटमा मैले गएको पुग्नुपर्ने हुन्छ। त्यहाँ फेरि सिङ्गो छ, ट्राफिक लाइटहरू छ, त्यहाँ पनि रोकिनुपर्ने हुन्छ। सो गाइज, म निस्केँ। म चाहिँ गएकोबाट फर्केर आइसकेँ होइन, लास्ट गर्मी छ होइन, काम जानुपर्ने पनि छ। अनि अघि बिहान राखेको खाना त्यसमा हल्का अम्लेट हालेर खान्छु, अनि त्यसपछि काम जानलाई रेडी हुन्छु। अनि होमवर्क पनि दिएको छ आज। बिहान लुगा धोएको थिएँ होइन, त्यसलाई अब सुकाउनु पर्ने छ। थाकिसकेँ, लास्ट गर्मी छ कि यस्तो हेर्नु न, रुममा एसी चलाएको छु त्यही पनि यस्तो गर्मी छ। अनि आज निन्द्रा लागेन क्लासमा, सेन्सेले मेरो तारिफ गरिरहेको थियो, आज साइकिन आना त चोत्तो यी नि यो के के भनिरहेको थियो होइन, तर मैले बुझेन। तर चाहिँ मेरो तारिफ चाहिँ गरेको थियो। अनि पछि पछि निन्द्रा लाग्न थालेको थियो। अनि पछि मैले मुख धोएँ, अनि त्यसपछि म गेन्कीमा भएँ, गेन्की भएँ होइन। अब चाहिँ म खाना खान्छु, आफ्नो कामको लागि जुम्बी गर्छु, तयारी गर्छु। चाहिँ म कामको लागि निस्केँ होइन, रेडी खाना खाएर निस्केँ। चाहिँ ब्यागमा चाहिँ त्यो टोपी छ, कामको टोपी। अनि अब पेन पनि छ, पेन पनि चाहिन्छ नि त त्यहाँ। अनि त्यो यस्तो गर्मी छ, पुरै गर्मी छ क्या। लाउने क्याप छैन, क्याप चाहिँ छैन। मेरो क्याप थियो, त्यो एउटा निश्चल भाइले लग्यो, कहाँ कहाँ लग्यो, कहाँ लग्यो, दिएकै छैन भने। सो अब म निस्किन्छु गाइज, लास्ट गर्मी पनि छ, साथी रोकिरहेको छ मेरो लागि। सो गाइज, म कामबाट फर्किसकेको छु। अनि आज त्यो गान्सीको लागि निकाल्नु पर्ने थियो, यहाँ ज्ञानी भाइलाई भनेको थिएँ नि त। ज्ञानी भाइ के भयो भन त?
थाहा छैन मलाई, मेन्टेनेन्स, वेबसाइट मेन्टेनेन्स भइरहेछ कि अहिले, त्यही भएर अहिले आउँदैन, भोलि हुन्छ अब।
भोलि मैले सेन्सेलाई के भन्नु पर्यो?
सेन्सेलाई के भन्नु पर्दैन, भोलि 6 बजेभित्र हुन्छ।
बिहान?
अँ।
बिहान निकालिदिने?
6 बजे त फेरि वेबसाइट मेरो गएको चाहिँ।
अब मैले भोलि सेन्सेलाई भेट्नु भनेको छु फेरि।
एकचोटि गएर सेन्सेलाई भेट्ने नि, सेन्से यारिकाता वखाराना कुत्ते भनेर सकियो नि, उहाँ गएर सेन्सेले गरिदिन्छ।
तर मैले बिग क्लासमा त्यो बिग क्लासको खत्री सानी भनेको थिएँ, त्यो चाहिँ दाइ कुरो त के भन्ने?
भन्नु त भनेको थियो त अब।
तर उसले गर्न सकेन।
वेबसाइट खुलेन भन्ने हो।
उसले गर्न सकेन भन्ने।
ओके, त्योभन्दा नि फरक पर्दैन।
हो? तँलाई सोध्यो भने के भन्छस्? तँलाई सोध्यो भने?
म भनिहाल्छु नि, सेन्से के अरे जिजो एन्ट्री केही गरेको थिएन, त्यही भएर भएन भन्छु। अनि मेन्टेनेन्स भयो।
सो गाइज, आज भएन मेरो काम। अब भोलि सेन्सेलाई मैले अब भन्नुपर्ने हुन्छ, फकाउनु पर्ने हुन्छ, मेरो काम गरिदिन्छ कि सेन्से।
लिनु पर्यो, कुन दिनको दिन्छ डेट?
गाह्रो छ नि जापानमा, के कहाँ सजिलो छ, खालि मुई खाया खाया मात्र देख्दा छ त।
यस्तो गर अब।
म चाहिँ खाना खान गइरहेको छु अहिले 2 बजी, 2:30 बजी होइन, फ्रेस भएँ। अनि अब भाइले खाना बनाएको थियो, अब खाना खान गइरहेको छु। मेरो खाना चाहिँ यस्तो छ, दुईवटा अन्डा अनि हल्का सलाद अनि दाल र भात छ। अनि अब खाना खान्छु। गाइज, हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्यो गाइज, कृपया कमेन्ट गर्नु होला होइन। Thank you for watching my vlog. See you on my next vlog. Bye bye guys, love you.